तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त यस्तो छ, असार 7 गते व्रत बस्नै पर्ने कारण। निर्जला एकादशीको दिन हो र व्रत किन बस्नै पर्छ त निर्जला एकादशीको दिन भन्ने सन्दर्भको विषय के के कारणहरू छन् जसले गर्दाखेरि बस्नुपर्छ, यही विषय आज म तपाईलाई बताउन आएको छु है त। अति महत्त्वपूर्ण दिन र अति पवित्र दिनका रूपमा मान्छौँ हामी कुनै पनि एकादशीलाई। विष्णु भगवानको दिन, माता लक्ष्मीको दिनको रूपमा मान्छौँ विशेष त एकादशीलाई। कृष्ण पक्षको होस् अथवा शुक्ल पक्षको होस्, वर्षमा 12 दुना 24, 24वटा एकादशीहरू पर्ने गर्दछन् र कुनै वर्ष यस्तो परिदियो कि मलमास परिदियो अथवा भनौँ अधिक मास परिदियो भने विशेष त दुईवटा एकादशीहरू थपिने गर्दछन्। जम्मा सामान्य रूपमा 24वटा एकादशी, त्यसमा पनि यो निर्जला एकादशीको महत्त्व अत्याधिक ठुलो छ। अब तिथि कुन हो त निर्जला एकादशीको तिथि भने त एकादशी नै तिथि भइहाल्यो, ज्येष्ठ शुक्ल एकादशी। यो सूर्यमास अनुसार हेर्दा असारमा परेको छ, तर वास्तवमा चन्द्रमास अनुसार यो एकादशी विशेषतः ज्येष्ठ शुक्ल एकादशी हो। अब यो दिन विशेष महत्त्वको दिन भएको कारणले पनि सबैले बस्नुपर्छ। अशक्त, वृद्ध र बालबालिकाका लागि भने फरक कुरा रह्यो, तर तपाईमा क्षमता छ, व्रत बस्न सक्नुहुन्छ, जोस र जाँगर छ भने अवश्य पनि बस्नुहोस्। वर्षको एक दिनको कुरा गरेको मित्र, सधैँ एकादशी बस्नुहुन्छ भने त अझ उत्तम भइहाल्यो, होइन भने पनि निर्जला एकादशीको व्रत चाहिँ बस्नै पर्छ। अब सामान्य किन बस्नुपर्छ त भन्ने केही बुँदाहरू म तपाईँलाई पेश गर्छु। विशेष त निर्जला अर्थात् जलरहित भन्नुको अर्थ हो, यो दिन जल बिना व्रत बस्नुपर्ने हुन्छ, भनेको जल पनि ग्रहण नगरेर। यसको अर्थ के त भन्दाखेरि कम्तीमा पनि वर्षको एक दिन जल त्यागौँ, जलको महत्त्व दर्शाउन खोजिएको हो मित्र। आज यो पानीका कारण हाहाकार मचिरहेको छ, पानीको अभाव छ, शुद्ध पिउने पानीको अभाव छ, पृथ्वीभरि जल छ तर पनि शुद्ध पिउने पानीको अभाव छ। त्यो कारणबाट वर्षको एक दिन हरेक व्यक्तिले जल छोड्यो भने विशेष त जलको सङ्ग्रह हुन्छ, जलको महत्त्वलाई दर्शाउन खोजिएको हो। यो जल ग्रहण नगर्नु भन्नेको अर्थ चाहिँ दुःख दिन खोजिएको होइन कि वर्षको एकपटक भए पनि जल त्यागौँ ताकि जलको संरक्षण होस्, बुझ्नु होला है। यसका लागि पनि यो लिनुपर्ने आवश्यकता देखियो भने विशेष त निर्जला अर्को अर्थ हो नजल्नु। हामी त कस्तो बानी गर्छौँ भने अरूको उन्नतिमा प्रगतिमा जल्ने बानी हुन्छ हो, यो जल्नेपनबाट पनि हाम्रो दुर्गति हुन्छ, त्यागौँ मित्र। आजकै दिनबाट अर्थात् निर्जला एकादशीकै दिनबाट यो अरूप्रति जल्ने काम त्यागौँ। शान्त होस् मन, अरूप्रति द्वेष नहोस् र मन जल्ने काम नहोस्, किनभने अरू देखेर जल्ने, जलन गर्ने, अरूको उन्नतिमा डाहा गर्ने यस्ता बानीहरू त्याग्नका लागि पनि निर्जला एकादशीले सिकाउँछ। त्यो कारणले पनि निर्जला एकादशीको व्रत बस्नुपर्ने आवश्यकता देखियो, बुझ्नु होला है यी कारणहरू। अर्को, निर्जला एकादशीको व्रत यदि बसिन्छ भने यसको 3 गुणा फल प्राप्ति हुन्छ। कुनै पनि एकादशीले फल अत्याधिक राम्रो दिन्छ, पुण्य आत्मा बनाउँछ, मृत्यु पश्चात मुक्तिका कुरादेखि लिएर यही जुनीमा पनि तपाईँलाई उत्तम फल दिन्छ। धन, धान्य, स्वास्थ्य, परिवार यी सम्पूर्ण कुराबाट चौतर्फी लाभको अवस्था त बनाउँछ नै, तपाईँको अभिष्ट सिद्धि गराउँछ नै। त्योभन्दा पनि निर्जला एकादशी शुद्ध र पवित्र भएर पूर्ण रूपमा विधि विधानपूर्वक बस्नुहुन्छ भने अरू एकादशीको भन्दा 3 गुणा फल प्राप्ति हुने भएको कारणले गर्दा पनि बस्नुपर्ने आवश्यकता देखिएको छ। र अर्को कारण किन त भन्दा यसको कथाले के भन्छ भने पाण्डवहरू निर्जला एकादशीको व्रत बस्ने गर्दथे, तर भीम भने बस्दैनथे। किन त भन्दा भीम अत्यन्त खानाका शौखिन, तर पनि ऋषि व्यासको सल्लाहमा भीमले पनि यो व्रत बस्न सुरु गरे, किनभने यसको महत्त्व दर्शाइयो। ऋषि व्यासले यसको महत्त्व सम्पूर्ण बताइदिनु भयो र यसको महत्त्व जानिसकेपछि ओहो यति राम्रो व्रत रहेछ, यति राम्रो दिन रहेछ, मैले किन नलिने, एक दिन जल र अन्न किन नत्याग्ने भनेर भीमले पनि यो व्रत बसेको कारणले गर्दा यसलाई भीमा एकादशी अथवा पाण्डव एकादशी पनि भन्ने गरिन्छ। भनेपछि भीमले शुद्ध लिएको कारणले गर्दा हामीले किन नगर्ने, हामीले अन्न त्याग्न सक्दैनौँ र एक दिन पानी त्याग्न सक्दैनौँ र एक दिन अवश्य पनि सक्छौँ नि, त्यो कारणले गर्दा पनि बस्नै पर्छ भनिएको हो है। यसको महत्त्व र महिमा अपरम्पार छ, त्यो कारणले पनि बस्नै पर्छ। वर्षको एक दिन त अन्न त्याग गरौँ मित्र।
जल त्याग गरौँ मित्र। त्यागेर हेरौँ न के कति प्रभाव पर्दो रहेछ त हाम्रो जीवनमा। हाम्रा ऊर्जाहरू सकारात्मक हुँदै जान्छन्, स्वास्थ्य राम्रो हुँदै जान्छ, हरेक कुरा नयाँ किसिमको ऊर्जा विकास हुन्छ मित्र। हरेक दिन खाना खाइरहेका छौँ, नुन खाइरहेका छौँ, अभोज्य चिजहरू खाइरहेका छौँ, एक दिन त त्यागेर हेरौँ प्रभाव कस्तो पर्दो रहेछ। आउनुहोस्, यसपालिको निर्जला एकादशीको व्रत हामी सबैले लियौँ है त। अब कसरी व्रत लिने, यो व्रत लिँदा विधि विधानहरू के छन् म बताउँछु, आउनुहोस्। र अति नै गाह्रो भयो, जल खानै पर्ने अवस्था आयो भने के गर्ने त्यो कुरा पनि म बताउँछु, सम्पूर्ण नालीबेली बताउँछु, भिडियो पूर्ण रूपले हेर्नुहोला। अब व्रत कसरी बस्ने भन्ने सन्दर्भमा त म आउँछु, तर यो विशेष त तुलसीको दल राख्ने एकादशीका रूपमा पनि लिइन्छ। तुलसीको दल त रोप्नु पर्यो, कसैले तुलसीको मोठे बनाएर दल राखेको पनि पाइन्छ भने कसैले त्यो माटोलाई मलिलो बनाएर बारीमै तुलसीको दल राखेको पाइन्छ। अब यो तुलसीको दल राख्ने दिन पनि हो, शुद्धता र पवित्रता चाहियो नि, त्यो कारणले पनि व्रत बस्नुपर्छ है। तुलसीको दल राख्ने दिनमै अपवित्र भएर राखियो भने त त्यसको अर्थ रहँदैन। हामी विष्णु भगवान मानेर तुलसीलाई पुज्छौँ भनेपछि त तुलसीको विवाह गराउँछौँ, अनि यस्तो अवस्था हो, यो दिन अशुद्ध हुनु भएन, शुद्धता चाहियो। शुद्धता भनेकै व्रत हो, उपवास हो, त्यो कारणले पनि बस्नुपर्ने आवश्यकता छ। अब व्रत बस्नेले विशेष ध्यान दिनु पर्यो के त भन्दा एकादशीको दिन व्रत छ, अर्थात् 7 गतेको दिन व्रत छ भने 6 गतेबाटै याद गर्नु पर्यो। किन त भन्दा अघिल्लो दिनबाटै तपाईले अशुद्ध भोजनहरू नगर्ने, लसुन, प्याज, माछा मासु जस्ता राजसी र तामसी भोजनहरू ग्रहण पटक्कै पनि नगर्ने, अघिल्लो दिनबाटै शुद्धतालाई ध्यान दिनुपर्छ। र एक छाक मात्र अन्न खाने, काँसाको थालमा एक छाक मात्र अन्न खाएर शुद्ध भएर बस्ने र भोलिपल्ट जब 7 गतेको दिन एकादशीको व्रत छ, ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा उठेर स्नान आदि सम्पूर्ण सक्ने। स्नान पनि विशेष त गङ्गाजल छ भने गङ्गाजलले, गङ्गाजल छैन भने विशेष त गौमूत्र अर्थात् गौत राखेर स्नान गर्ने, शुद्ध जलले स्नान गर्ने र पवित्र लुगा विशेष त यो शुद्ध वस्त्र धारण गर्ने, सूर्यलाई जल, तुलसीलाई अर्घ, तुलसीलाई एउटा घिउको जियो, तपाईँको यो नित्यकर्म अन्तर्गत पर्ने चिजहरू गरिसकेपछि पूजा कोठामा आउनुहोस् र पवित्र र शुद्ध भएर विशेष त पहेँलो चकटीमा अथवा रातो चकटीमा बसेर अथवा कुशासनमा बसेर विशेष त तपाईँले के गर्नुहोस् त पूजा कोठामा भएका मूर्ति फोटाहरू सम्पूर्णलाई पुस्नुहोस् सफा कपडाले र विशेष गरेर शुद्ध जलले पखाल्नुहोस्। पखालिसकेपछि विशेष रूपमा उत्तराभिमुख अथवा पूर्वाभिमुख भएर यो कुश समाति सङ्कल्प लिनुहोस्। तपाईँ व्रत बस्दै हुनुहुन्छ, कुन अभिष्टका साथ बस्दै हुनुहुन्छ सङ्कल्प लिनुहोस्। आफ्नो परिवारको नाम लिनुहोस्, आफ्नो नाम लिनुहोस्, गोत्रका साथमा सङ्कल्प लिनुहोस्। र तपाईँ के उत्तर फर्किएको हुनु पर्यो, के पूर्व फर्किएको हुनु पर्यो, हुन त पूजा कोठा त्यसरी नै बनाइएको हुन्छ। अब मूर्ति फोटाहरू सम्पूर्ण पुस्नु भएको छ र विष्णु भगवानको प्रतिमामा भगवानलाई विशेष त जल अर्पण गर्नुहोस्, किनकि त्यो पखालियोस्, केही फोहोरहरू छन् भने पखालियोस्, जल अर्पण गर्नुहोस्। त्यसपछि पञ्चामृतले नुहाइदिनुहोस् अर्थात् अर्पण गर्नुहोस्। त्यसपछि फेरि जलै अर्पण गर्नुहोस्, किनभने त्यो पञ्चामृतले फोहोर बनाएको हुन्छ, फेरि जलै अर्पण गर्ने। यसै गरी अब अलिकति समय परिस्थिति अनुकूल छैन भने जस्तो चिजहरू किन्न सकिने वातावरण छैन, त्यो कारणले घरमै भएका चिजहरूले पूजा आराधना गर्नुहोस्। विशेष त फुलको सन्दर्भमा सकिन्छ भने पहेँलो फुल अथवा सेतो फुलको प्रयोग गर्नुहोस्, किनभने यो सोमबारको दिन छ, शिवजीको दिन हो, शिवजीको आराधना प्रार्थना पनि गर्नुपर्यो, विष्णु भगवानको आराधना प्रार्थना पनि गर्नुपर्यो, माता लक्ष्मीको आराधना प्रार्थना पनि गर्नुपर्यो र सुरुवातमा गणेशको पूजा त अनिवार्य गर्नै पर्छ। कुनै पनि चिजको प्रारम्भ गर्दा, कुनै पनि शुभ कर्म गर्दा गणेशको पूजा त गर्नै पर्यो। तुलसीको मञ्जरी होस्, तुलसीको पात होस्, तुलसीको दल होस्, यो अवश्य पनि विष्णु भगवानलाई चढाउनुहोस्। यो सिजनका फलफुलहरू, यो सिजनमा पाइने फलफुलहरू चढाउनुहोस्, धूप दीप नैवेद्य गर्नुहोस् र तपाईसँग भएका चिजहरूले पूजा गर्नुहोस्। किनभने बाहिर निस्किने वातावरण छैन, यो समस्या छ, विशेष त यो भाइरसका कारणले, रोगका कारणले गर्दा तपाईसँग भएका चिजहरू, तपाईसँग के छन् पूजाका लागि, तिनै चिजले पूजा आराधना गर्नुहोस् र तुलसीको मालाले विशेष त धूप दीप गर्नुहोस् र तुलसीको मालाले विशेष त ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, विशेष त यो मन्त्र तुलसीको मालाले एक माला अवश्य पनि जप्नुहोस्। यसै गरी विष्णु सहस्र नाम विशेष त 3 पटक अवश्य पनि पाठ गर्नुहोस् र यो कथा, व्रत कथा अवश्य पनि सुन्नुहोस्। जुन व्रत कथा अघि मैले भने भीमले पनि व्रत लिएको कथा, त्यो कथा अवश्य पनि सुन्नुहोस्। अब के खाने भन्ने सन्दर्भ आउँछ। निर्जला हो, जल त नखाने, खाने त कुरै भएन, केही पनि नखाने, बसिरहने। तर तपाईँ अलिकति रोगी हुनुहुन्छ, सक्नुहुन्न, शारीरिक मानसिक रूपमा कमजोरी छ, तपाईँलाई साह्रै प्यास लाग्यो, गाह्रो भयो, म नसक्ने भएँ, तपाईँले हात यदि उठाउनुहुन्छ भने हात उठाउनु पर्दैन, यसमा भगवान्ले पनि माफी दिनुहुनेछ। भगवान्सँग माफी मागेर त्यो विशेष त लोटामा रहेको जल अलिअलि आचमन गर्न सक्नुहुन्छ, त्यो चम्चाले हातमा राखेर आचमन गर्न सक्नुहुन्छ है। अलिकति आचमन गर्ने, पिउने त होइन, तर चम्चाले राखेर आचमन गर्ने, जुन पूजा कोठामा लोटामा भएको जललाई, शुद्ध जललाई त्यति चाहिँ गर्न सक्नुहुन्छ, तर बार बार गर्ने होइन, साह्रै गाह्रो हुँदा यो अवस्था तपाईँले गर्न सक्नुहुन्छ। होइन तपाईँ बलिष्ठ हुनुहुन्छ भने त एक दिन जल त्याग्नु सबैभन्दा उत्तम हुन्छ मित्र। यसरी दिनभर बस्नुभयो। अब निर्जला भनिएको छ, एउटा जल त्याग्नुभयो, अर्को यो जलन त्याग्नुपर्छ। दिनभर तपाईँ घरमा बस्नुभएको छ, साथीभाइ बटुलेर अरूका विषयमा कुरा काट्ने यस्तो प्रवृत्ति हो भने चाहिँ पटक्कै पनि व्रत बस्नु र नबस्नुको अर्थै रहन्न। त्यो कारणले पनि नजल्नु भनिएको यो निर्जला भनेको यो जल्ने काम बन्द, अरूको डाहा गर्ने, विशेष त अरूको खेदो खन्ने काम बन्द आजकै दिनबाट, यो पनि सिकाइएको हो निर्जला भन्नुको अर्थ। र दिनभरि बसिसकेपछि भगवानको भक्तिभावका साथमा भागवत भक्तिमा लागिरहेर यो सन्ध्याकालीन अवस्था आएपछि सन्ध्याकालीन पूजा गर्नुहोस् र सन्ध्याकालीन पूजापछि फेरि के खाने भन्ने कुरा आउँछ, केही नखाने बस्ने। र अब सुत्ने समयमा चाहिँ सकिन्छ भने त रातभर जागराम बस्ने हो, भगवानको आराधना प्रार्थनाका साथमा, नाचगानका साथमा। अब यो नसकिने अवस्था हुँदाखेरि भुइँमा ओछ्यान लगाएर सुत्ने कारण के त भन्दा यो शारीरिक सम्बन्ध नहोस् अथवा भनौँ मैथुन नहोस्, श्रीमान श्रीमती बिचमा पनि मैथुन नहोस्। र तपाईँ सुत्नुहुन्छ, भोलिपल्ट बिहान हुन्छ। भोलिपल्ट बिहान भइसकेपछि पनि शुद्ध र पवित्र भएर आफ्ना नित्य कर्महरू सकेर विशेष त भगवानलाई भोग लगाइसकेपछि, विष्णु भगवानलाई भोग लगाइसकेपछि र त्यहाँ तपाईँले केही दानका लागि राखिएका वस्तुहरू ब्राह्मणलाई दान दिएर ब्राह्मणलाई भोजन गराएर अथवा गरिबलाई दान दिएर गरिबलाई भोजन गराएर बल्ल तपाईँले अन्न ग्रहण गर्ने। यसरी व्रत बस्नुहुन्छ भने अवश्य पनि 3 गुणा फल प्राप्ति हुनेछ। अरू व्रतहरूका भन्दा बढी 3 गुणा प्रभाव तपाईँलाई पर्नेछ। अवश्य पनि मृत्यु पश्चात मात्रैको पनि कुरा होइन, यो जीवनभर पनि तपाईँलाई विशेष त सोचेका आँटेका कामहरू बन्नेछन्, सुख र समृद्धि छाउनेछ भने मृत्यु पश्चात पनि मुक्ति पाउनुहुनेछ, वैकुण्ठको वास हुनेछ। त्यसैले हामी सबैले निर्जला एकादशीको व्रत अवश्य पनि लियौँ मित्र। ओम नमो भगवते वासुदेवाय।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।